विराटनगर महानगरपालिका वडा नम्बर 18मा चाहिँ यो अहिले मैले एउटा ठुलो गोमन चाहिँ घरभित्र यस्तो माथिबाट पक्रेको छु। कस्तो हुन्छ भने सर्प भनेको कस्तो चिजमा कस्तो ठाउँमा गएर बस्छ भन्ने नै भएन क्या अब, किनकि गोमन साहब माथि चढ्दैन, यस्तो गर्दैन भन्ने सुनेको थियौँ, कतिले भन्नु पनि हुन्छ। मैले दुई तलाको घरसम्म चाहिँ दुईटा गोमन पक्रेको थिएँ, तर धेरै चाहिँ होइन, दुईटा अहिलेसम्म लगभग 420-21वटा सर्प भइसक्यो। दुई तलासम्म दुईटा पक्रेको थिएँ। आज त्यो यस्तो माथि नै के खाएर चाहिँ मस्त तरिकाले चाहिँ माथि पसेको छ। त्यो भएर चाहिँ सर्प भनेको कस्तो ठाउँमा बस्छ, कहाँ बस्छ भन्ने नै भएन। राम्रोसँगले होसियार हुनु होला भन्न चाहन्छु म। आफ्नो चाहिँ बेला बेलामा चाहिँ सबै वरिपरि आफ्नो घर वरिपरि सुग्घर सफाइ गर्ने, घरको ओछ्यानहरूमा चेक गर्ने, घर वरिपरि कहीँ केही छ कि तारहरूमा पो अल्झेर बसेको छ कि त्यस्ता कुरा चेक गर्नु होला भन्न चाहन्छु है त। ल।
हस् त, धन्यवाद हजुर, तपाईँले धेरै राम्रो काम गरिदिनु भयो। मैले वडा अध्यक्षलाई एकैछिन कल गरेँ, उहाँले के भन्नुभयो, 10 मिनटभित्र उहाँ रानीमा हुनुहुन्छ, 10 मिनटभित्र आइपुग्छ, 10 मिनटभित्र हजुरले आइपुग्नु भयो।
हजुर। हजुर। हजुर।
तर हाम्रो यहाँ राम्रो काम गरिदिनु भयो, घरमा नानीहरू थियो, कोही थिएन, यस्तो साला ठुलो गमन रहेछ। मैले अन्दाज तपाईँलाई भनेको थिएँ, तर हो रहेछ।
हजुर। गोमन।
यो एरिया प्रायः गमनै हो सर।
हजुर।
तपाईँले यस्तो राम्रो काम गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
नगरपालिकालाई
नगरपालिकालाई पनि धेरै धन्यवाद दिन्छु।
यो सबै नगरपालिकाले।
10 मिनटभित्र आउनुभयो, यही ठुलो कुरा हो सर। अब कति ठाउँ हुन्छ नि, अब 1 घन्टा 2 घन्टा अब भनेको टाइममा आइपुग्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ नगरपालिका र हजुरलाई पनि।
हस्, thank you. ल, हस्।